नमस्कार साथीहरू, शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी र अपडेटहरू तपाईहरूमाझ यस च्यानलबाट राख्दै आएको छु। आज मैले आइपिओ निष्कासन सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर आएको छु। दुईवटा उत्कृष्ट कम्पनीहरूले आइपिओ मिति सार्वजनिक गरेका छन्। यीमध्ये दुईवटा कम्पनीहरूको बारेमा सम्पूर्ण जानकारी राख्नेछु। सुरुमा कुरा गर्छु सानिमा लाइफ इन्सुरेन्सको बारेमा र दोस्रोमा मानुषि लघुवित्तको कुरा गर्छु। सानिमा लाइफ इन्सुरेन्सले अहिलेको समयमा एकदमै ठुलो मात्रामा आइपिओ निष्कासन गर्ने भएको छ। मिति पनि सार्वजनिक गरिसकेको छ। अब कहिलेबाट यसको आइपिओ खुल्छ र यो कम्पनीमा आइपिओ पर्ने सम्भावना एकदमै धेरै रहेको छ। साथीहरू, सम्भावना एकदमै धेरै छ भन्नुको मतलब अहिलेको अवस्थामा चाहिँ आइपिओ भर्नेको सङ्ख्या धेरै भएको कारणले गर्दाखेरि आइपिओ सेयरको सङ्ख्या चाहिँ एकदमै धेरै अहिलेको समयमा इन्सुरेन्स कम्पनीले चाहिँ 60 करोड बराबरको आइपिओ निष्कासन गर्न लागेको छ। यो चाहिँ एकदम धेरै हो र पर्ने सम्भावना पनि लगभग 30% 40% जति रहेको हुन्छ। यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्न लागेको हो, त्यसै गरी वित्तीय विवरणहरूका साथै नेटवर्थ, इपिएस कति छ लगायतका सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। त्यसैले भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला है त। साथीहरू, तपाईँले यो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन अन गरेर भिडियोलाई लाइक पनि दिनुहोला। मैले तपाईँहरूको लागि यस्तै सेयर बजार सम्बन्धी अपडेटहरू राख्दै आउनेछु। नेपाली सेयर बजारमा आइपिओ धमाधम निष्कासन हुने क्रम बढिरहेको छ। त्यसै क्रममा अर्को दुईटा कम्पनीले आइपिओ निष्कासनको मिति तोकिसकेको छ। सुरुमा इन्सुरेन्स कम्पनीले आइपिओको मिति तोकिसकेको छ। यो कम्पनी हो सानिमा लाइफ इन्सुरेन्स कम्पनी। यो एउटा लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो। यो कम्पनीले जारी पुँजी 2 अर्ब रहेको छ। यो जारी पुँजीको 30% हुने 60 करोड बराबरको 60 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो। यो 60 लाख किता रु 100 रुपैयाँ अङ्कित मूल्य हुने गरी आइपिओ निष्कासन गर्न लागेको हो। अब यो सबै सर्वसाधारणको लागि मात्र होइन, 60 लाख किताको 5% हुने 3 लाख किता सेयर स्वयं कम्पनीको कर्मचारीहरूको लागि र 5% हुने 3 लाख किता सेयर म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषको लागि र बाँकी रहेको 54 लाख किता सेयर सर्वसाधारणको लागि भनेर छुट्याएको छ। यो सानिमा लाइफ इन्सुरेन्सलाई केयर रेटिङ नेपालले रेटिङ प्रदान गरेको छ। यसले यो कम्पनीलाई केयर एनपी BBB IS rating प्रदान गरेको छ। यो भनेको एकदमै राम्रो हो। यसले वित्तीय दायित्व वहन गर्ने क्षमता एकदम राम्रोसँग निभाउन सक्छ भन्ने बुझिन्छ। यो कम्पनीको अधिकृत पुँजी 3 अर्ब रहेको छ भने जारी पुँजी 2 अर्ब रहेको छ। त्यस्तै गरी चुक्ता पुँजी 1 अर्ब 40 करोड रहेको छ। यो कम्पनीमा 70% अर्थात् 1 अर्ब 40 करोड संस्थापक सेयर धनीहरूको हिस्सा रहेको छ भने 30% अर्थात् 60 करोड सर्वसाधारण र कर्मचारीहरूको हिस्सा रहेको छ। यो भनेको 70:30 को पुँजी संरचना रहेको बुझ्न सक्छौँ। अब कम्पनीको नेटवर्थ र इपिएसको कुरा गरौँ। नेटवर्थ र इपिएसले नै दोस्रो बजारमा यसको मूल्यमा प्रभाव पार्छ। यो कम्पनीको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 74-75मा 99 रुपियाँ 11 पैसा र 75-76मा 103.17 पैसा र 76-77मा 109 रुपियाँ 76 पैसा रहेको छ। दोस्रो बजारमा ओपनिङ प्राइस यसै नेटवर्थको 3 गुणा अर्थात् 109.76देखि 329.28 भित्रमा हुने गर्छ र यसको प्रति सेयर आम्दानी अर्थात् इपिएसको कुरा गर्दा चाहिँ आर्थिक वर्ष 76-77मा यसको इपिएस 6.10 पैसा रहेको छ। यसको रेसियो पनि बढ्दै गएको देख्न सक्छौँ। हेर्नुहुन्छ भने 79-80 भित्र नेटवर्थ 139.33 र इपिएस 17.11 पुर्याउने लक्ष्य राखेको छ। अब यो सबै कुराहरू गरिसकेपछि अब कहिलेबाट आइपिओ खुलाउला त भन्नुपर्दा साधारण सेयर निष्कासन हुने मिति भनेको 2078 साउन महिनाको 20 गतेदेखि 24 गतेसम्म यो कम्पनीले आइपिओ खुल्ला गरेको हो। यो समयमा पनि सबै आइपिओ बिक्री नभएको खण्डमा ढिलोमा भदौ 2 गतेसम्म आइपिओमा आवेदन दिन सक्छौँ। मलाई लाग्छ अहिलेको समयमा चाहिँ 20 लाखभन्दा धेरै आवेदकहरूले आइपिओ भर्नुहुन्छ। यो चाहिँ एक दिनमै अर्थात् 2 दिनमा सबै आइपिओ बिक्री भइसक्छ।
अब तपाईहरुले न्यूनतम 10 कितादेखि अधिकतम 30,000 कितासम्म चाहिँ रु 100 रुपियाँका दरले आवेदन दिन सक्नुहुनेछ भनेर आह्वान गरेको छ। तर तपाईहरुलाई 10 किता पनि चिट्टा अनुसार पर्ने हुँदाखेरि 10 किता आवेदन दिँदा चाहिँ उत्तम हुन्छ। अब कुरा गरौँ मानुषि लघुवित्त वित्तीय संस्था लिमिटेडको। यो लघुवित्त भन्ने बित्तिकै आइपिओ पर्ने सम्भावना एकदमै कम हुन्छ साथीहरू। आइपिओ पनि थोरै मात्रामा निष्कासन गर्ने गर्छन् र पर्यो भने चाहिँ यसले चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ मुनाफा दिने गर्छन्। आइपिओ पर्ने साथीहरू चाहिँ एकदमै मालामाल बनाउने गर्छ यो लघुवित्त कम्पनीले, किनकि हजारको लगानीले 50,000सम्म पुगेको अब हामीले यो पछिल्लो विगतको समयहरूमा पुगेको हामी लघुवित्तको देख्न सक्छौँ। यो मानुषि लघुवित्त कम्पनी माइक्रो फाइनेन्स सेक्टरको कम्पनी हो। यो कम्पनीको जारी पुँजी 10,93,75,000 रहेको छ। यो जारी पुँजीको 36% हुने 3,93,75,000 बराबरको 3,93,750 किता सेयर आइपिओ निष्कासन गर्न लागेको हो। यो जम्मा जम्मै किता रु 100 रुपैयाँ अङ्कित मूल्य हुने गरी आइपिओ निष्कासन गर्न लागेको हो। अब यो पनि सबै सर्वसाधारणहरूको लागि मात्र होइन, यसले आइपिओ निष्कासन गर्न लागेको 3,93,750 किताको 0.5% हुने 5,469 किता सेयर कर्मचारीहरूको लागि र 5% हुने 19,688 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएर बाँकी रहेको 3,68,593 किता मात्र सर्वसाधारणको लागि छुट्याएको छ। यो लघुवित्तलाई केयर रेटिङ नेपालले रेटिङ प्रदान गरेको छ। यसले यो कम्पनीलाई CARE NP B+ issuer rating प्रदान गरेको छ। यो भनेको वित्तीय दायित्व पुरा गर्ने सक्ने क्षमता सम्बन्धमा उच्च जोखिम रहेको सङ्केत गर्दछ। यो कम्पनीमा 64% अर्थात् 7 लाख संस्थापक सेयर धनीहरूको हिस्सा रहेको छ भने 36% अर्थात् 3,93,750 रुपियाँ सर्वसाधारण सेयर धनीहरूको हिस्सा रहेको छ। यो भनेको 64:36 को पुँजी संरचना रहेको बुझ्न सक्छौँ। अब यो कम्पनीको नेटवर्थ र इपिएसको कुरा गरौँ। यो कम्पनीको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 75-76 मा 138 रुपियाँ 37 पैसा थियो भने चालु आर्थिक वर्ष 76-77 मा घटेर 132 रुपियाँ 69 पैसा पुगेको छ। र यसको प्रति सेयर आम्दानी आर्थिक वर्ष 75-76 मा 17 रुपियाँ 31 पैसा थियो भने चालु आर्थिक वर्षमा घटेर -4 रुपियाँ 53 पैसा भएको छ। यो कम्पनीले आर्थिक वर्ष 79-80 मा नेटवर्थ 173 रुपियाँ 25 पैसा र इपिएस 26 रुपियाँ 84 पैसा पुर्याउने लक्ष्य राखेको छ। अब कहिलेबाट आइपिओ निष्कासन गर्छ भन्नुपर्दा यही मिति 2078 साउन 27 गतेदेखि 31 गतेसम्म यो कम्पनीले आइपिओ निष्कासन खुल्ला गरेको हो। यो समयमा सबै आइपिओ बिक्री नभएको खण्डमा ढिलोमा भदौ 9 गतेसम्म आइपिओमा आवेदन दिन सक्छौँ। अब तपाईँहरूले न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म रु 100 रुपियाँमा आवेदन दिन सक्नुहुनेछ। तर तपाईँहरूलाई 10 किता पनि चिट्टा अनुसार पर्ने हुँदा 10 किता मात्र आवेदन दिनुहोला।